कता जाने होला, के गर्ने होला भनेर सोच्दा सोच्दा चाहिँ बल्ल बल्ल एउटा निर्णय निस्क्यो। हेलमेट रहेको छ, हेलमेटमा चाहिँ यो चिन माउन्ट हो, चिन माउन्ट लगाएर अनि यो चाहिँ मोबाइल माउन्ट। होप राम्रो भइदियो हुन्थ्यो मोटो भ्लगिङ है, नत्र बाँकी मेरो भ्लग त फेरि खत्रै हुन्छ।
अल राइट गाइज, म चाहिँ मोटो भ्लगिङ सेटअपमा आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। बाइक चाहिँ यतातिर छ।
माइकले चाहिँ सपोर्ट गरेको गरेन भनेर भर्खरै चेक गरेको, अनि माइकले काम त गरेको तर आवाज चाहिँ कस्तो कस्तो आइरहेको। ल ल ल, फाइनली आइसकेका छन् समीप जय पाँडे मगर।
अनि यो मोटो भ्लगिङ चाहिँ विशेष रिकमेन्ड गरेको चाहिँ हाम्रो राजन भाइले है। ओ यहाँ त खतरा ढुङ्गा झरेछ, कहाँबाट झऱ्यो?
एकैछिन मात्रै हो कि यो भाइरल भन्ने चिज त के भन्छ अरे, दुई चारजना मान्छेहरू आउँदै मात्रै हो, एकचोटि बाइक दुईचोटि कोही आउनु, त्यस पछाडि सुकेर जाने हो। भाइरल ठाउँमा पहिलोपटक कदम राख्दै समीप जय पाँडे मगर। ए यो बुट्टा चाहिँ राम्रो रहेछ, नाङ्गो नाङ्गो बुट्टा हेर्नु।
समीप भाइलाई छोडेर फर्किन्छ।
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन।
So hello everyone, good afternoon सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। अनि आज पनि भ्लग स्टार्ट हुँदैछ आफ्टरनुनबाट। अनि किन भन्दाखेरि चाहिँ उठेँ अनि त्यस पछाडि फ्रेस भएर एकछिनसम्म बस्यो अनि मोबाइल हेरेर बसेँ अनि त्यसपछि खानासाना खाएँ। अनि एकछिन चाहिँ सोच्दा सोच्दा कता जाने होला के गर्ने होला भनेर सोच्दा सोच्दा चाहिँ बल्ल बल्ल एउटा निर्णय निस्क्यो। त्यस पछाडि चाहिँ अहिले म रेडी भएर अनि बाहिर निस्किन लाग्यो। यत्रो धेरै बेर सोच्नलाई किन लाग्यो भन्दाखेरि चाहिँ जहिले एउटै एउटै भन्दा पनि अलिक फरक गरौँ भनेर सोच्दा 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 अनि त्यस पछाडि मसँग चाहिँ मोटो भ्लगिङ गर्नको लागि सेटअप छ नि त, मोबाइलबाट गर्छु मैले चाहिँ, गोप्रो छैन मसँग। अनि हेलमेटमा मोबाइल माउन्ट गर्न मिल्ने खालको चाहिँ सेटअप बनाएको छु मैले। अनि पहिला पहिला चाहिँ मैले मोटो भ्लग पनि गरेको थिएँ। तपाईँहरूले यदि मेरो पहिला पहिलाको भ्लग हेर्नुहुन्छ भने चाहिँ दुई चारवटा भ्लग चाहिँ मैले मोटो भ्लग पनि गरेको छु। अनि त्यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो राजन भाइले चाहिँ मोटो भ्लगिङ पनि गर्नु पऱ्यो, ट्राभलिङ गरेको पनि भ्लग गर्नु पऱ्यो भनेर चाहिँ एकदम कमेन्ट गरेको थियो। अनि कमेन्ट मैले पढि नै रहेको थिएँ, त्यही हो बाहिर निस्किन नपाएको कारणले चाहिँ गर्न सकिरहेको थिएन। अनि भाइको कमेन्टलाई पढेर भए पनि मैले गराउने कोसिस गरेको छु। तर अहिले चाहिँ हामी वास्तवमा जाने भनेको चाहिँ नजिकै हो। यहाँ पुट्टारमा चाहिँ एउटा ठाउँ भाइरल भएको छ, अनि त्यो पुट्टारको त्यो ठाउँमा चाहिँ हामी जानु भनेको त्यही नजिकै हो। तर त्यति भए पनि जाँदै गर्दाखेरि यसो मोटो भ्लगिङ विचार गरिदिनु पऱ्यो। अनि यदि राम्रै बन्छ भने चाहिँ अलि राम्रो राम्रै ठाउँमा गएर चाहिँ म मोटो भ्लगिङ गरिदिनेछु। अहिलेलाई भने एउटा प्र्याक्टिस टाइपले चाहिँ मोटो भ्लगिङ सेटअप गराएको छु मैले चाहिँ। अनि त्यही हो, विशेष चाहिँ हाम्रो राजन भाइको कमेन्टलाई हेरेर चाहिँ मैले आजको मोटो भ्लगिङ सेटअप बनाएको छु। अनि त्यही हो, कमेन्ट गर्नु होला के कस्तो भिडियो चाहिन्छ, अनि त्यस्तै अनुसार म पनि सक्दो बनाउने कोसिस चाहिँ गर्नेछु। ल गाइज, म चाहिँ तपाईँहरूलाई मेरो मोटो भ्लगिङ सेटअप देखाउँछु है त। यता हेर्न सक्नुहुन्छ। अनि हेलमेट रहेको छ, हेलमेटमा चाहिँ यो चिन माउन्ट हो, चिन माउन्ट लगाएर अनि यो चाहिँ मोबाइल माउन्ट। यसलाई यहाँबाट निकाल्यो भने चाहिँ यहाँ गोप्रो पनि राख्न मिल्छ, तर यो चाहिँ मैले मोबाइलको लागि मोबाइलको माउन्ट लिएको। अनि यहाँ चाहिँ टक्क मोबाइल राखेर अनि यो हेलमेट देख्न सक्नुहुन्छ। यसरी चाहिँ सेटअप गराएको छु। अनि माइक पनि छ मसँग, आइफोनको लागि वाला माइक छ। माइक चाहिँ भित्र सेट गरिदिइसकेको छु। अनि माइकको तार चाहिँ बाहिर छ, टक्क यस्तो छ। त्यही हो गाइज, सेटअप चाहिँ गरिसकेँ। होप माइकले चाहिँ साथ दियो हुन्थ्यो, किन भन्दा माइकले कहिलेकाहीँ आवाज नजाने हुन्छ नि त, कहिलेकाहीँ माइकले चाहिँ समस्या गराउँछ। त्यो कारण चाहिँ अलिक मन लाग्दैन कि मलाई फेरि भिडियो गराउन। त्यही पनि विचार गरौँ आजको भिडियो कस्तो हुनेछ, अनि त्यही अनुसार चाहिँ राम्रै भयो भने चाहिँ पछि पछि पनि म गराउने छु। अनि त्यही हो, होप राम्रो भइदियो हुन्थ्यो मोटो भ्लगिङ है, नत्र बाँकी मेरो भ्लग त फेरि खत्रै हुन्छ, मेरो भ्लग त फेरि खत्रै हुन्छ। मोटो भ्लगिङ चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो कि धेरै पछाडि गराउँदैछु। अनि मसँग चाहिँ हाम्रो समीप भाइ जाँदैछन्। अनि अब म घरबाट निस्किनु पर्ने हुन्छ, ऊ रेडी भएर बसिसकेको छ होला। अनि गएर उसलाई समीपलाई पिक गरेर अनि त्यस पछाडि हामी जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। Enjoy the video guys.
All right guys, म चाहिँ मोटो भ्लगिङ सेटअपमा आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। बाइक चाहिँ यतातिर छ। अस्ति रामडाँडा जाँदा चाहिँ अलि फोहोर फोहोर भएको छ। अनि अब यो सटरलाई चाहिँ झारिदिनु पर्ने हुन्छ। ल म चाहिँ मोटो भ्लगिङ सेटअपमा आइसकेको छु होइन। अनि धेरै पछाडि मोटो भ्लगिङ गर्दै अनि कता कता सर्म सर्म पनि लाउनु लाग्छ। अगाडि यसरी मोबाइल राखेर हेलमेटमा टक्क हिँड्दाखेरि त्यही पनि टेन्सन छैन। ल अब चाहिँ म समीप भाइलाई पिक गर्न हिँडेको। ल घरबाट चाहिँ निस्केँ है। हाम्रो घर अगाडि यस्तै छ है, अवस्था चाहिँ अलि झ्याङ झ्याङ छ। अनि बाटो पनि पुरै यस्तै हो। ल।
ओहो ल गाइज, म चाहिँ घरबाट निस्किसकेँ अनि अहिले चाहिँ जाँदैछु समीप भाइलाई पिक गर्नको लागि। अनि बाटोको अवस्था त यस्तै छ हाम्रो पाल्पा रामपुरतिरको होइन। अब फटाफट गएर समीप भाइलाई पिक गर्छु अनि त्यस पछाडि हामी लाग्नेछौँ आजको हाम्रो डेस्टिनेसनसम्म। ल म चाहिँ आइसकेँ, समीपको घर चाहिँ यतापट्टि तलपट्टि हो। अब हरन चाहिँ लगाइदिएँ कि अब बुझ्छन् कि बुझ्दैनन्, यसो फर्काएर चाहिँ राखिदिउँ। ल सुन्न त सुने, म चाहिँ यता अगाडि शीतलतिर गएर बस्छु। हो यहाँतिर। ल ठिक छ। ल अब एकछिन समीपको वेट गरौँ है त।
अलराइट गाइज, म चाहिँ यता आइसकेँ समीप भाइलाई पिक गर्नको लागि। अनि ऊ चाहिँ आउँदैछ, म यता शीतलमा बस्दैछु। अनि अहिले गरेको मोटो भ्लगिङलाई चाहिँ यसो कस्तो आएर रहेछ आवाज भनेर चेक गरेको भर्खरै। मोबाइलबाट हो नि त मैले मोटो भ्लगिङ गरेको। अनि माइकले चाहिँ सपोर्ट गरेको गरेन भनेर भर्खरै चेक गरेको। अनि माइकले काम त गरेको तर आवाज चाहिँ कस्तो कस्तो आइरहेको, आवाज चाहिँ कस्तो त्यो अलि मजा लाग्ने खालको आवाजै आएन, अलि धोन्द्रो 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 टाइपको। अनि कस्तो कस्तो आइरहेको, कसरी हो अब मिलाउने त्यो माइकलाई चाहिँ अझै पनि म यसो अलि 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 यसो अलि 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 पाखापट्टि राखेर भए पनि कसरी मिलाउने कोसिस चाहिँ गर्छु। त्यो भोइस चाहिँ अलि मिठो सुनिएको छैन, जस बाहिरको डिस्टर्बेन्स त त्यति आएको छैन, तर मेरै भोइस चाहिँ अलिक कस्तो कस्तो सुन्ने कि, त्यो कारणले चाहिँ अझै पनि मिलाउँछु। तर ठिक छ, बाहिरको डिस्टर्बेन्स त आएको छैन, भोइस मेरो भोइस नै हो अलि कस्तो कस्तो आएको, तर भनेको कुराहरू चाहिँ बुझिएको, ठिक छ। अब त्यही हो, समीपलाई लिन आइसकेको छु अनि यता शीतलमा छु। समीप आइसके पछाडि फेरि मोटो भ्लगिङ सेटअपलाई मिलाएर टक्क आज हामी जानेछौँ। ल त्यही वेट गर्दैछु, उनी आएपछि भेटौँला। ल ल ल फाइनली आइसकेका छन् समीप जय पाँडे मगर। ल अब ऊ आइसक्यो, अब हामी लाग्छौँ, ढिलो हुन्छ फेरि।
ल म चाहिँ अहिले समीप भाइलाई पिक गरेर निस्किसकेका छौँ। अब हामी यहाँबाट अब नन स्टप लागिन्छ। आजको वेदर पनि दामी छ। 2-3 दिन कन्टिन्यू पानी परे पछाडि चाहिँ अहिलेको यो मौसम चाहिँ वाउ दामी छ। आजभन्दा हिजो झन् खतरा थियो, तर हिजो कतै बाहिर निस्केनौँ, घरमै यसो अमिलो खाने कार्यक्रम मात्रै भयो भनौँ। ल गाइस, हामी चाहिँ जाँदैछौँ। यो चाहिँ अब देवस्थानबाट भित्रपट्टि हो कि त भीमसेन टोल निस्किनु लाग्यो। अनि यहाँबाट चाहिँ हामी यो भित्री बाटो हो, यहाँबाट ट्याक्क उता रामपुर करिडोरमा निस्किन्छौँ। अनि त्यस पछाडि करिडोरबाट त सिधै पूर्वपट्टि सिधै लाग्ने हो है त। त्यही हो, हामी चाहिँ अहिले यहाँबाट करिडोर निस्किन्छौँ है। ल गाइस, अहिले चाहिँ हामी रामपुर करिडोर सरी कालीगण्डकी करिडोरमा आइसकेका छौँ। यतातिर देख्नुहुन्छ हाम्रो भाइरल दरबार। अनि ल हामी चाहिँ अहिले कालीगण्डकी करिडोरमा निस्किसकेका छौँ। अब भने यहाँबाट सिधै जाने हो, बायाँ बायाँ कतै होइन। यो करिडोर सिधै गए पछाडि स्याउली बजार आउँछ, रामपुर 1। अनि स्याउली बजारबाट चाहिँ ट्याक्क पारी परेपछि पारी चाहिँ फुटपाथ पुगिहालिन्छ हामी। त्यही आधा घन्टाको बाटो छ, त्यो पनि आधा घन्टा पनि लाग्दैन, तर आनन्द उयो भने चाहिँ आधा घन्टा हो। अनि यो मोटो भ्लगिङ चाहिँ विशेष रिकमेन्ड गरेको चाहिँ हाम्रो राजन भाइले है, हाम्रो खासाको राजन भाइ छन्। उसले चाहिँ एकदम रिक्वेस्ट गरिरहेको थियो ट्राभलिङ भ्लग चाहियो भनेर, मोटो भ्लग पनि चाहियो भनेर। अनि विशेष उसलाई नै, विशेष उसको कमेन्ट नै पढेर चाहिँ मैले आज यतिको आजको यो सेटअप बनाएको। यदि आजको मोटो भ्लगिङ चाहिँ राम्रो भयो भने चाहिँ फेरि अर्कोचोटि चाहिँ अलिक राम्रो ठाउँमा गएर म मोटो भ्लग गर्नेछु है त। अहिलेको लागि चाहिँ यसो धेरै पछाडि गरेको नि त, त्यो कारणले एउटा प्र्याक्टिस भन्न मिल्छ। एउटा सेटअप बनाउनको लागि प्र्याक्टिस टाइपले चाहिँ मैले आजको मोटो भ्लगिङ गर्दैछु। यता अगाडिको निस्ती खोला चाहिँ निलो भएर सङ्लो भइसकेको थियो। अनि 2-3 दिन कन्टिन्यू पानी परेको, अहिले चाहिँ कस्तो भएको छ हेरौँ। अनि यदि तपाईँहरूले मेरो अगाडि अगाडिको भ्लग हेर्नु भएको छ भने चाहिँ यो ठाउँहरू तपाईँहरूले चिन्नुहुन्छ, किन भन्दा अस्ति एक भारी कपडा धुन आएको ठाउँ चाहिँ यहीँ अगाडि हो, तपाईँहरूले चिन्नुभयो होला। अनि अस्ति पौडी खेल्न आएको पनि यहीँ हो, म तपाईँहरूलाई देखाउँछु नि। ए यहाँ अगाडि हो कि, यहाँ तलपट्टि हो। अनि ओहो अस्ति हामी पौडेको चाहिँ त्यही तल हो। अहिले त लास्टै फोहोर भएर चाहिँ यता एन्टी लाइट पऱ्यो होला, यतापट्टि देखाउनु ल देख्न सक्नुहुन्छ, लास्टै फोहोर भएको रहेछ।
कति राम्रो भइसकेको थियो, अहिले चाहिँ फोहोर भयो। यो चाहिँ हो निस्ती खोला। अब हामी यहाँबाट टक्क निस्किएर जाँदैछौँ। अब चाहिँ हामी भल्टार पुगिन्छ है त यहाँबाट। यो हो खटाङ, यतातिर देख्न सक्नुहुन्छ। पन्नमी देखियो कि नै, चिन्ते सामुदायिक वन भनेर लेखेको छ। अनि चमेरा गुफा, सरी चमेरो गुफा भनेर लेखेको छ। अनि झरना जाने बाटो, यो चाहिँ उतापट्टि रहेको झरना हो। जस एकताको चाहिँ दामी भइरल भएको थियो, यहाँ माथिबाट जाने हो। अनि अहिले चाहिँ त्यो 3-4 दिन परेको लास्टै पानीले चाहिँ अलि बाढी आइदिएर अलि राम्रो छैन होला। ओए यहाँ त खतरा ढुङ्गा झरेछ त, कहाँबाट झऱ्यो? ल्याएर राखे जस्तो देखियो है। यो अस्ति आएको पानीले होला यस्तो झारेको, माथिबाट झरेको जस्तो पनि देखिएन, ल्याएर राखेको जस्तो देखियो पुरै। हुन त यस्तो छ। अनि पहिरो चाहिँ दामी खस्छ कि यतातिर। हेर हाम्रो यता तलतिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कालीगण्डकी छ। कालीगण्डकीको किनार किनार बनेको करिडोर भएर होला यसलाई चाहिँ कालीगण्डकी करिडोर भनेको। अनि यो चाहिँ सिधै नारायणघाट पुग्छ है त। अलराइट गाइज, अहिले चाहिँ हामी स्याउले बजार आइसकेका छौँ।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म।
ल गाइज, हामी चाहिँ आइयो हाम्रो यो फुटारको भाइरल ठाउँमा। अनि एकैछिन मात्रै हो कि यो भाइरल भन्ने चिज त, एकैछिन मात्रै हो कि यो भाइरल भन्ने चिज त। के भन्छ अरे, दुई चारजना मान्छेहरू आउँदा मात्रै हो, एकचोटि बाहेक दुईचोटि कोही आउन्न, त्यस पछाडि सुकेर जाने हो। अहिले यहाँ पनि अवस्था त्यस्तै छ। अब एकताका त खुब मार्केट खाएको थियो कि टन्नै आएको थियो मान्छेहरू, अहिले कोही पनि नआएको, यस्तो जङ्गलतिर भए जस्तो देखियो। हेर्नु न, हुन पनि एउटा यो बगैँचा जस्तो रहेछ, टक्क दामी नै बगैँचा चाहिँ राम्रै रहेछ। अनि त्यसमा चाहिँ ट्याक्कै यो बनाइदिएको रहेछ कि यस्तो। ल त्यही हो, जे जस्तो भए पनि अब यसो माथि जाऊँ, माथि गएर यसो हेरिदिउँ कस्तो के देखिन्छ, त्यस पछाडि हामी फर्किनु पर्ला। भाइरल ठाउँमा पहिलोपटक कदम राख्दै समीप जय पाँडे मगर। मैले पनि पाइला राखिसकेको छु। ओहो ल के रहेछ त, यहाँबाट यताबाट यसरी आउने, अनि यहाँबाट सरर यता जाने, उताबाट पनि आउन मिल्ने रहेछ। भर्याङ चाहिँ यतापट्टिबाट यता तलबाट सरर माथि उक्लिने, त्यहाँ फेरि सर्ट सिधा यस्तो बाटो रहेछ यो गल्ली। त्यस पछाडि यताबाट यसो गएपछि बिचमा यस्तो गोलो टक्क यही त रहेछ। ल त्यही पनि ठिक छ। जस यहाँबाट चाहिँ कालीगण्डकी देखिँदो रहेछ ए टक्क। बाँकी ठाउँ यो नै रहेछ होइन। ल हामी यसो फोटो भिडियो खिच्छौँ, तबसम्म यसो तपाईँहरू सिनेमेटिक हेर्दै गर्नुहोस् है।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहना।
ल गाइज, हामी चाहिँ आएर टक्क फोटो भिडियो खिचिसकेका छौँ। अनि तपाईँहरूले सिनेमेटिक पनि हेर्नुभयो होला थोरै भए पनि। अनि त्यस पछाडि हामी आएर यसो फोटो भिडियो खिचेर चाहिँ सकायौँ। अब भोक भोक पनि लाउनु लाग्यो, अब हामी निस्किनु लाग्यो। यतातिर अझै फोटो बाँकी नै छ, यहाँ हेर्दैछन् कतापट्टि कसरी राम्रो होला, कतापट्टि कसरी राम्रो होला भनेर चेक गर्दैछन्। यो बुट्टा चाहिँ राम्रो रहेछ, नाङ्गो नाङ्गो बुट्टा हेर्नु, नाङ्गो नाङ्गो बुट्टा हेर्नु यस्तो। ए अनि त्यही हामीले चाहिँ फोटो भिडियो खिचेर चाहिँ सकिसकेको छ। अनि यसो हामी लास्टचोटि यसो हेरेर निस्क्यौँ भनेर हेर्दा हेर्दै एउटा कुरा झ्याम्मा याद आयो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म देखाउँछु है तपाईँहरूलाई। हामीलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्यो लागेन भन्नु है त। यतापट्टि हेर्नु, यो छ नि, यो तलबाट यसरी उठाएको रहेछ। अनि त्यो छतमाथि टङ्की राख्नलाई बनाउँछ नि, त्यस्तो देखियो कि नै ल भन्नु त। यसरी हेर्दाखेरि माथि यस्तो गोलो छ होइन, अनि तल चाहिँ यस्तो छ, यस्तो।
अर्कोचोटि आउँदा ट्याङ्की हुन्छ कि भन्नु पर्यो।
ल हेर्नु, ठ्याक झ्याप्पै हेर्दाखेरि तपाईँहरूलाई त्यस्तो लागेको लागेन, ठुलो टङ्की राख्नलाई बनाए जस्तो देखियो नि। हामीलाई पनि त्यस्तै त्यस्तै लाग्यो। अर्कोचोटि आउँदाखेरि त पुरै कति लिटरको भन्न मिल्यो, 4-5 हजार लिटरको पुरै टङ्की ल्याएर राखिदिने हो कि यहाँ त। त्यस्तो इन्सल्ट गर्न खोजेको त होइन, त्यही पनि हेर्दाखेरि त्यस्तो देखियो भन्न खोजेको। यता हेर्नु न, यस्तो टक्क गोलो छ। जे होस् हेर्दा यसरी हेर्दाखेरि त राम्रो देखियो। फेरि हेर्नु न, टक्क यहाँबाट हेर्दाखेरि त आनन्द देखियो। अनि अहिले चाहिँ यहाँनिर एउटा दाइले बसेर छोड्दै छोड्नु भएको थिएन। अहिले हामीले फोटो भिडियो दुःख सुख खिचेर भ्यायौँ, त्यो दाइ पनि टाप जानुभयो। अब फेरि खिच्न फेरि हामीलाई झ्याउ लगाइरहेको छ, के गर्ने होला, के गर्ने होला, के गर्ने होला। अलराइट गाइज, अब चाहिँ हामी निस्किनु लाग्यो। अनि माथिबाट पनि तल झरिसक्यौँ। अनि अगाडिको त तपाईँहरूले सिनेमेटिकमा देखिसक्नु भयो होला, त्यही पनि अब जाने बेलामा लास्टचोटि देखाइदिन्छु। यतातिर देख्न सक्नुहुन्छ, यस्तो छ कि दुईवटा बुट्टाको अलिअलि सपोर्टमा तलबाट यसरी पिल्लरहरू उठाएर ट्याक्क यो बनाएको रहेछ। बाँकी त्यहाँबाट चाहिँ टक्क अगाडिको कालीगण्डकी चाहिँ अलिअलि देखिँदो रहेछ। त्यही हो, बाँकी विशेष त्यति चाहिँ केही रहन्छ, यति नै रहेछ। बाँकी ब्याकग्राउन्डमा देखेको के अरे ब्याकग्राउन्डमा देखेको बगैँचा चाहिँ दामी नै रहेछ। अनि ल अब हामी यसो घुमेर फोटोसोटो खिचेर सकाइसकेका छौँ, अब हामी फर्किन्छौँ। ल गाइज, हामी चाहिँ अब निस्किन लाग्यो। अनि अब यो त मेरो मोटो भ्लगिङ सेटअप तपाईँहरूले देखिसक्नु भयो होला, घरबाट निस्किने बेलामा पनि देखाएको थिएँ। अब टक्क निस्किनु पर्ने हुन्छ है त। उल्टो चढ्दिउँ न बाइकमा। यस्तो गऱ्यो अनि यस्तो गऱ्यो अनि यस्तो गऱ्यो।
अलराइट गाइज, अहिले चाहिँ हामी निस्किसकेका छौँ हाम्रो यो पुट्टारको भाइरल ठाउँबाट।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
ल गाइज, मेरो चाहिँ स्टोरेज फुल भएछ। हो, यो खाल्टोले चाहिँ मलाई घात गर्यो है, काङ्डा त्यहाँ खसेर पुरै अड्किएर। ल बाटो चाहिँ अब हाम्रो खत्रै छ, एक्सट्रिम अफरोडिङ टाइपको च्यालेन्जिङ बाटो छ कि। त्यही माथि अब उताबाट एउटा बाइक आइदियो भने अलि झ्याउ हुन्छ फेरि। ल त्यसै पनि उफ्रिँदै लड्दै र पर्दै हामी निस्किनु पर्ने हुन्छ। हो, गर्मी उत्तिकै छ, अझै पनि जाडो लाग्नै छ। बिहान बेलुकामा अलिअलि चिसो छ, नत्र गर्मी उत्तिकै छ। यो चाहिँ हाम्रो स्याउली बजारको भलिबल ग्राउन्ड हो, तर अहिले भने व्यवस्थित छैन। के अरे म्याच नभएको पनि धेरै नै भयो यहाँ त, कहिले राख्ने रहेछ कुन केटाहरूले। ल फाइनली हामी चाहिँ काली गण्डकी करिडोरमा आइसकेका छौँ। अब भने हामी सिधै घरतिर लाग्नेछौँ। ल गाइज, हामी चाहिँ अब यो काली गण्डकीलाई छोडेर अब यता भित्रतिर लाग्न लागेका छौँ, बजारतिर। त्योभन्दा अगाडि चाहिँ हामी अझै यता भित्र लागेर अनि हामी जाँदैछौँ समीप भाइलाई छोड्न। ल हामी चाहिँ अहिले देवीस्थान आइयो अनि यहाँबाट टक्क भित्र गए पछाडि अनि माथि गएर समीप भाइलाई छोडेर फर्किन्छ। ओहो, डराउनु दिएको है गाइस, फेरि कुकुरलाई हान्न लाग्यो भन्नु होला, त्यसो जिस्काइरहेको। ल गएँ, भोलि भोलि भेटौँला, बाई बाई। अहिले भने म गएँ। ल ल गाइस, म चाहिँ समीप भाइलाई छोडेर फर्किसकेको छु। अब भने म फटाफट घर जान्छु, त्यस पछाडि टक्क घर गएर भ्लगलाई एन्ड गर्छु। अनि त्यस पछाडि जर्सी सर्सी लाएर टक्क गेम खेल्न जान्छु भलिबल। आमामा, घर त आइयो, घरको हालत फेरि यस्तो खालको पुरै।
अलराइट गाइज, म चाहिँ घर आएर अनि चेन्ज गरेर अब भने म बल खेल्न जान लाग्यो। त्योभन्दा अगाडि चाहिँ म आजको भिडियोलाई एन्ड गर्न लाग्दैछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि छिटै नै 1K subscriber hit गर्नु छ, त्यो कारणले मेरो भिडियोलाई सक्दो सेयर गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys, thank you so much for watching this video till the end.
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन।